So precious. And about this stuff, this you said is worth a lot of lakhs, yeah?
Many, many, many things. Even millions.
Yeah.
Because like it's hard to find.
In
Hello.
Hello.
खिच्दै छु है।
In Poland there were a knight, and knight had a armor, and one piece of.
Hello.
उहाँ चाहिँ पोल्यान्डबाट आउनुभएको रहेछ।
I can feel a cymbals, no? Where are they hidden?
Those strings.
Ah, beating. Yeah, it's true.
Yeah.
Maybe they were inside.
Yeah. And same like guitar, होइन?
Yeah.
Like Like there's a story, होइन?
Excuse me, कहाँबाट आउनुभयो तपाईँहरू?
नेपालबाट नै हो।
ए, नेपालबाटै हो?
उहाँ चाहिँ पोल्यान्डबाट हो।
पोल्यान्डबाट? ओहो, are you Polish?
Yes, I am. Nice.
Welcome to the श्रम संस्कृति पार्क।
Thank you. Nice to meet you guys.
योभन्दा कति गर्नु र गरिदिनेले उहाँलाई साथ दिनुभयो, साथ दिनेहरूले गर्नुभएकै हो,
हर्क साम्पाङले गरेकै भन्नु पर्यो।
गरेकै हो। यतिकै गर्ने उहाँबाट कहाँबाट आउनुभयो, तिनपल्ट कि दुईपल्ट पनि होला जित्नुभयो है।
जित्नु
उहाँलाई म कुर्सी बोकेर उसको लागि हिँड्ने मान्छे, तर मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, ठिकै छ, चिने पनि नचिने पनि केही छैन। यो ठाउँ पनि छाप्रै छाप्रा थियो, लाइनै छाप्रा माथि ट्याङ्कीसम्म थियो, छाप्रै छाप्रा छाप्रै छाप्रा, ढाक्रे ढाक्रे बस्ने।
पहिले यहाँ बस्ने, पहिले यहाँ फुस्रेमा किनमेल गर्न आउँदा
यहाँ बस्ने। किनमेल फुस्रे धरानमा होइन, नुन तेल सबै बोकेर धेरै जसो चाहिँ नुनै लिनु आउने, अरूभन्दा नुन चाहिँ बढी मात्रामा ल्याउनु।
नुन लिन
नुन तेल त अब त्यो पाल्छ, घिउ खाइहाल्छ। नुनको लागि चाहिँ प्रायः जसो आउने, घिउ लिएर नुन लगाएर लाने, घुस साट्ने।
आउँथ्यो, घिउसँग साट्थे त्यति बेला।
यो वारिपारि बस्ती बस्ती हो सबै छाप्रा बस्ती।
यहाँनिर यो परैसम्म यो सबै यता आउँदै नि सबै बस्ती थियो।
सबै बस्ती बस्ती हो यो पुरै ढाक्रे बस्ती, मान्छे बस्ती। 4 आना 8 आना जिउको भारी ल्याउने, भात पकाउने खाने क्या, त्यसलाई दाउरा दिने, भात पकाउने, लगेर गर्ने।
ल्याउने
4 आना 8 आना, 8 आना चाहिँ हाँडा भाँडा दिएर, उसको भाँडा छ भने चाहिँ 4 आना।
दिएर
यसलाई थाहा छ यो के हो?
यो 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 के पहिले
यो के हो थाहा छ? 1957 हो यो कोही बनेको।
यो बनेको
यो भीमनगर पुल बन्ने यही हो। यो 1957 अब भीमनगर पुल बनेको, यो र त्यो सँगै बनेको। यहाँबाट गिटी बालुवा ढुङ्गा सबै जान्थ्यो।
यहाँको कहाँ यो सर्दुको
यहाँ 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 माथिबाट डोजर झार्ने, उतो पालबाट झर्ने।
झर्ने। ए यो पाल, यो पालबाट
यहाँ मिसिन थियो, यहाँ मिसिन थियो, मिसिन। यहाँ ठुलो पावरस थियो यहाँ, त्यो पावरस जस्तो कि मनोकामनाको केबुल कार जस्तो, त्यो त्यस्तै खालको थियो। तर यी त्यो चाहिँ सानो सानो डब्बा थियो होइन, रेलवे भन्छ नि, रेलवे हो।
रेलवे
त्यहाँ चाहिँ लगेर यसले केबुल कारबाट झार्ने, त्यहाँबाट रेलमा आएर रेलले लिएर भीमनगर पुलमा झार्ने क्या।
लिएर जाने।
अनि त्यहाँको पुल चाहिँ बनेको त्यति।
ए यहाँको ढुङ्गा गिटी। यो ओसो पुलदेखि तलतिर त त्यहाँ पहिले त मान्छे जलाउने, त्यो जलाउने
जलाउने गरेको घाट हो, घाट।
घाट रहेछ नि त त्यहाँनिर है।
यो पहिला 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 त घाटै थियो नि, मसिनो पानी थियो कि घाटै थियो। त्यो नभन्दा पनि भयो, पछि रड हालेर हामीले बनायौँ। तल फेरि अब खानेपानीलाई पुगेन तलतिर जनपदतिर होइन, उँधो उँधो। अब त्यसलाई चाहिँ तपाईँ के गर्ने, अब माथि मान्छे दाह संस्कार गर्ने, तल बगाउनु भने त्यो पानी तल जाने, तल गएर मान्छेले खाने, अब भएन त्यो त। त्यो अनि त्यो हेरेर यो हटाइयो, हटायो हामीले नै। यहाँ पनि यति हुँदो रहेछ, त्यही बेला बनेको ट्याङ्की यो ट्याङ्की त्यही दाह संस्कार पानी चिता पखाल्नलाई।
यो ट्याङ्की। खासमा मान्छे जलाउने भनेको चाहिँ उहाँले भन्नुभएको चाहिँ यो ठाउँ हो। यहाँनिर चाहिँ पहिले मान्छे जलाउने घाट। ल सरसफाइ गरेर पुरै राम्रो बनाइसकिएछ सरसफाइ गरेर। र यतातर्फ यस्तो काम भइरहेको छ अहिले पनि। ल यहाँनिर चाहिँ पहिले बाटो बनेको थिएन, अहिले चाहिँ यहाँ बाटो ढलाइसकिएको छ। यो बिपी पार्क ठ्याक्कै अगाडिपट्टि
A lot of countries wanted to keep us because of that salt. It was worse because of salt in our country. Yeah, yeah, it was so precious.
Because of the salt.
And about this stuff, this you said is worth a lot of lakhs, yeah?
Many, many, many things. Even millions.
Yeah.
Because like it's hard to find.
In
Hello.
Hello.
खिच्दैछु है।
In Poland, there were a knight, and knight had a armor, and one piece of
Hello.
उहाँ चाहिँ पोल्यान्डबाट आउनुभएको रहेछ।
Indian.
श्रम संस्कृति पार्क क्षेत्रमा अब छुट्टी पनि भइसकेको छ, धेरै स्कुलहरू लाग्न थालेका छन्, तर पनि ठाउँ ठाउँबाट यसरी पर्यटकहरू आइराख्नु भएको छ। र यसरी यहाँ चाहिँ फोटो खिच्ने प्रतिमा बनेको छ।
र यो गोर्खा चौतारी लगभग कम्प्लिट भइसकेको अवस्था छ। यसरी ठ्याक्क गमला फुल रोपिएको छ। यतातर्फ कुखुराको भाले रङरोगन गरेर चटक्क बनाइसकिएको अवस्था छ। हाम्रो दिदी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। र यहाँ थुप्रिएको माटो थियो, यहाँनिर सबै सरसफाइ गरेर ट्याक्क बनाइएछ। र यो गाह्रो चाहिँ पछि लगाइएको गाह्रो हो। यो पुरै सरसफाइ गरिसकेको अवस्था छ। यो चाहिँ पहिले माथिबाट पहिरो झरेर हल्का यहाँ माटो थुप्रेको अवस्था थियो, अहिले यस्तो बनाइसकेको अवस्था छ। सिताङ ब्रिज। ल सरसफाइ गरेर पुरै राम्रो बनाइसकिएछ सरसफाइ गरेर। र यतातर्फ यस्तो काम भइरहेको छ अहिले पनि। यी सरसफाइ गरेर पहिले जस्ताको तस्तै पो बनाए। यहाँ खासमा हिलो झरेर खतम बनाएको थियो पहिले, अहिले सरसफाइ गरेर यसरी बनाएर चडक्क बनाइसकिएछ। यस्तो छ। र यी गोर्खा चौतारी हेर्दै सुन्दर देखिन्छ। ल यसरी बनाइएछ। पहिले यो संरचना चाहिँ बनाएको थिएन, यो अहिले यो संरचना बनेर यस्तो बनाइएछ। र यहाँ पिकनिक खाने ठाउँ, ड्राई पिकनिक खाने ठाउँमा पनि माथितिर गरेर अहिले ड्राई पिकनिक खाने ठाउँ चाहिँ यस्तो भएछ। निकै राम्रो संरचना बनाएको थियो यो ड्राई पिकनिक खाने ठाउँ। तर यता माथिबाट पहिरो झरेर
हल्का होइन, धेरै झरेको यहाँ पहिरो। यहाँ यो त यो सबै पुरेको थियो।
हो त्यो पुरै अहिले झिकिसकिएछ अधिकांश होइन,
हजुर,
पानी लगाएर पुरै सफाचट बनाइएछ होइन त हजुर।
बल्ल बल्ल सकेको, बल्ल बल्ल सकेको हामीले।
बल्ल
धेरै कठिनै भयो भन्नुपर्छ।
कठिनै भयो।
हजुर।
ल यस्तो राम्रो बनिसकेछ अब चाहिँ पिकनिक खाने ठाउँ। र यता पहिरो चाहिँ माथिबाट त्यहाँ एउटा ढिस्को थियो, त्यो ढिस्को झ्याम्मै झरेर तल असर गरेको अवस्था हो। र अहिले चाहिँ सरसफाइ गरेर ट्याक्क खासमा यहाँ हिलो चाहिँ झरेको थियो, खासमा केही क्षति चाहिँ गरेको होइन, हिलो झरेर चाहिँ पुरिएको अवस्था थियो भनौँ न। अहिले यस्तो बनाइसकिएछ। यताउति पुरै हेर्न नहुने हिलो हिलो थियो, अहिले यसरी सफा चट बनाइसकिएको अवस्था। ल गोर्खा चौतारी मनोमोहक देखेको छ। यसको अन्तिम अब उद्घाटनको अन्तिम तयारी पनि गर्न थालिएको छ। यो रेलिङमा हल्का ठोकेको चाहिँ थियो, तर अहिले यस्तो देखेको छ। सफा गरिसकेपछि सफाचट भइसकेको अवस्था छ। सिताङ ब्रिज, यता चाहिँ आराधराम। यो मुहान संरक्षण गर्नु भएर चाहिँ हाम्रो दाजु कहिलेसम्म आउँछ दाजु यहाँको पानी?
त्यो 24 घन्टा आउँछ पानी,
यो पछि हिउँदमा नि आउँछ,
हिउँदैन, चैत वैशाख जहिले कहिले भइहाल्छ, आइरहेको।
आइरहन्छ।
पहिलाभन्दा त अब धेरै नै विकसित भएको छ नि, अब गर्न सम्भव गरेको छ नि। जङ्गल घारीहरू थियो यसमा, यो सबै वन जङ्गल हो, यो घारी वनमा र घारी। अब वनमा र घारीलाई उहाँले चाहिँ नि जे होस् बनाउनु भयो, राम्रो गरिदिनु भएको छ। अझै
एउटा अब पहाडबाट आएर बस्ने एउटा होइन फुस्रे
ए त्यो त्यहाँ त अब त्यहाँ बस्ने, यो ठाउँ पनि बस्ने नै हो नि। यो ठाउँ पनि छाप्रै छाप्रा थियो, लाइनै छाप्रा माथि ट्याङ्कीसम्म थियो, छाप्रै छाप्रा छाप्रै छाप्रा ढाक्रे ढाक्रे बस्ने।
पहिले यहाँ बस्ने, पहिले यहाँ फुस्रेमा किनमेल गर्न आउँदा
यहाँ बस्ने। किनमेल फुस्रे धरानमा होइन, नुन तेल सबै बोकेर धेरै जसो चाहिँ नुनै लिनु आउने, अरूभन्दा नुन चाहिँ बढी मात्रामा ल्याउनु।
नुन लिन
नुन तेल त उतै पाल्छ, घिउहरू खाइहाल्छ। नुनको लागि चाहिँ प्रायः जसो आउने, घिउ लिएर नुन लगाएर लाने, घिउसँग साट्ने।
आउने, घिउसँग साट्थे त्यति बेला। तपाईँको चाहिँ घर त्यहाँ फुस्रे छेउमै पर्छ कि कहाँ पर्छ?
फुस्रे पर्छ, अलि तलतिर पर्छ, सूर्यमार्ग टेम्पो स्ट्यान्ड।
तलतिर
पहिला त यता 40 सालमा त बिगारेको हो त्यो त, यो 40 सालमा बिगारेको। पहिला त यो केही थियो, हामी सबै माथिसम्म बस्ती थियो नि त, जङ्गलै यो घरै थियो, यस्तो पुल पनि थिएन, यो पुलै थिएन, सानो फड्के थियो।
थियो,
अनि 40 सालमा अगाडि नै 35 सालमै 36 सालमै उठाइहाल्यो होइन।
उठायो।
नउठाएको भए त मान्छे 70 लाने थियो। त्यहाँ भएको बस्ती टाकटुकै जान्थ्यो, यहाँ माथिसम्म आएको।
यो बस्ती चाहिँ कहाँसम्म थियो यहाँनिर?
यो वारिपारि बस्ती बस्ती हो, सबै छाप्रा बस्ती।
यो परैसम्म, यो सबै यता आउँदै नि सबै बस्ती थियो।
बस्ती बस्ती हो यो पुरै ढाक्रे बस्ती, मान्छे बस्ती। 4 आना 8 आना जिउको भारी ल्याउने, भात पकाउने खाने क्या, त्यसलाई दाउरा दिने, भात पकाउने, लगेर जाने।
ल्याउने
4 आना 8 आना, 8 आना चाहिँ हाँडा भाँडा दिएर, उसको भाँडा छ भने चाहिँ 4 आना, डबल त्यति फरक पर्थ्यो।
दिएर तपाईँले पनि भोग्नुभयो त्यो समय।
म त कति भोगेँ भोगेँ नि, यहाँ त के के भोगेँ भोगेँ। बाँसको फड्के बनाएर तारे मान्छेलाई, समातेर तारे। यो असो पुल नहुँदा यो त पछि बनाएको नि त पुल त।
पछि भन।
यो पहिला यसलाई थाहा छ यो के हो?
यो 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 के पहिले
यो के हो थाहा छ? 1957 हो यो बनेको।
यो बनेको
यो भीमनगर पुल बन्ने यही हो।
पुल बनाउँदाखेरि यो
पुल बनाएको यो 1957 अब भीमनगर पुल बनेको। यो र त्यो सँगै बनेको। यहाँबाट गिटी बालुवा ढुङ्गा सबै जान्थ्यो। माथिबाट डोजर झार्ने, उतो पालबाट झर्ने।
झर्ने। ए यो पुवाल, यो पुवालबाट
यहाँ मिसिन थियो। यहाँ मिसिन थियो, मिसिन। यहाँ ठुलो पावर थियो यहाँ। त्यो पावर जस्तो कि मनोकामनाको केबुल कार जस्तो त्यो त्यस्तै खालको थियो। तर यी त्यो चाहिँ सानो सानो डब्बा थियो होइन, रेलवे भन्छ नि, रेलवे हो।
रेलवे
त्यहाँ चाहिँ लगेर यसले केबुल कारबाट झार्ने, त्यहाँबाट रेलमा आएर रेलले पुल लिएर भीमनगर पुलमा झार्ने क्या।
लिएर जाने।
अनि त्यहाँको पुल चाहिँ बनेको त्यतिखेर।
ए यहाँको ढुङ्गा गिटी, त्यो ढुङ्गा गिटी लगेको नि देख्नुभयो।
त्यो गिटी ढुङ्गा त्यही भीमनगर पुलकै हो।
ए
त्यो पनि त्यति नै सालको 1955 57 यहाँ भने चाहिँ त्यही अझ 58तिरको होला है। 57 भने म बचपन थियो।
भनेपछि त्यो भोग्नु भएको छ सबै। अनि यो ओसो पुलदेखि तलतिर त त्यहाँ पहिले त मान्छे जलाउने, त्यो जलाउने
जलाउने गरेको घाट हो।
घाट रहेछ नि त त्यहाँनिर होइन?
घाट यो पहिला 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 त घाटै थियो नि, यहाँ मसिनो पानी थियो कि घाटै थियो। त्यो नभन्दा पनि भयो। पछि रड हालेर हामीले बनायौँ। तल फेरि अब खानेपानीलाई पुगेन तलतिर जनपदतिर होइन, उँधो उँधो। अब त्यसलाई चाहिँ तपाईँको के गर्ने, अब माथि मान्छे दाह संस्कार गर्ने, तल बगाउनु पर्ने, त्यो पानी तल जाने, तल गएर मान्छेले खाने, अब भएन त्यो त। त्यो अनि त्यो हेरेर यो हटाइयो, हटायो हामीले नै। यहाँ पनि यति हुनुपर्छ, त्यही बेला बनेको ट्याङ्की यो ट्याङ्की त्यही दाह संस्कार पानी चिता पखाल्नलाई बनाएको 62 सालमा हो यो यिनीहरू बनाएको ट्याङ्कीहरू।
यो ट्याङ्की।
पार्टी घर बनाइयो। म यहाँको संरक्षण हो, यहाँ संरक्षण हो सबै।
यहाँको संरक्षण गर्ने
पानी सानी हेरिरहने, कसैको एक पैसा मलाई चाहिँ दिएको पनि छैन, लिँदिनँ पनि, चाहिएन पनि म आफ्नो होइन।
हिसाबले गरिराख्नु भएको छ।
दादाले खाउन्, पानी हो प्राण हो होइन। म यसको सरसफाइ संरक्षण मैले गरिरहेको छु।
ए उहिलेदेखि तपाईँले नै गर्दै आउनु भएको रहेछ।
म यहाँ 50 वर्ष लगभग भएछ होला।
ल उहाँ दाजुले चाहिँ 50 वर्षदेखि यो ट्याङ्कीको संरक्षण गर्दै आउनु भएको रहेछ।
के
यहाँनिर मुहानको यो विष्णु पानीको मुहान भन्छ, यसको संरक्षण चाहिँ उहाँले गर्दै आउनु भएको रहेछ।
बस्ती उठायो, उठाइसकेको नि। तपाईँको 34-35 सालतिर झन् वीरेन्द्र सरकारले जलधारा घोषणा गर्यो। जलधारा घोषणा गरेपछि हामीलाई बस्ती उठायो सट्टा भर्ना लिएर होइन। अनि त्यहाँ उठा त्यो जलधारा आउनु नै सबैको ज्यान बचाउनु भयो।
ए नभए यहाँ बस्ती लगिसक्थ्यो सबै
लगिसक्यो वारपार साउनै नआउने त्यस्तो बाढी आएको एकचोटि।
एकचोटि। कहिलेतिरको त्यो
पहिलोचोटि 40 साल र 41 40 सालमै हो त्यस्तो पहिरो। यो तिनवटा खोलाको पहिरो आएर सुलुलुलुलु गरेर आएर लगेको है।
आएर? ए यहाँनिर पहिले।
कोही कोही हुने चौकीदारहरू फेला परे, नभए अरू त पारिपट्टि सरिसकेको थियो, म पनि पारि नै थिएँ।
ए त्यति बेला पहिरो गएर
ल हामी यहाँ बसेको मलाई हामीलाई त उयो यस्तै पार्ने त्यस्तो त्यस्तो पो थियो त यो त।
यो अहिले गार्डन बनेको यता पारिपट्टि यता वारिपट्टि सबै होइन?
त्यो उयो मलाई यसपालि त डर लागेको थियो, तर बचिरहेको छु अहिलेसम्म, अब बाँच्यौ जस्तो लाग्छ।
ए पहिले त्यो पहिलेकै जस्तो सम्झेर 40 सालको भनौँ न, 40
सम्झना लागेको थियो क्या। 40 सालको कल्पना आइरहेको थियो। यो 3 दिन पनि कल्पनै थियो अस्ति पनि, तर बाँचाइरहेको छ, बचाउनु पर्छ। त्यो तिनवटा खोला छ, तिनवटा खोलाको चाहिँ नि एकै साथ पहिरो स्वात्तै गयो भने त यो त केही राख्दैन त बाटो।
छ,
तिनवटा खोला चर्दु खर्दु निशाने भन्छ क्या।
40 सालको जस्तो।
40 सालको जस्तो। 40 सालमा चाहिँ तपाईँको उयो हो, त्यो बाढी जानु भनेको चाहिँ धनकुटे रोडको कलपटले हो। त्यो भर्खर नयाँ नौलो बनाएको माटोहरू थियो होइन, अनि त्यो पनि गिलो गिलो भइरहेको थियो ड्रेनहरूबाट कता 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 एक साथ त सुलुलुलुलुलु गरेर त्यो सबै बालुवा गिटी छ वरिपरि
हो हो हो,
थुप्रेको। योभन्दा कति गर्नु र गरिदिनेले उहाँलाई साथ दिनुभयो, साथ दिनेहरूले राम्रो छ, त्यतिकै राम्रो गर्नुभएकै हो,
हर्क साम्पाङले गरेकै भन्नु पर्यो
गरेकै हो। यतिकै गर्ने उहाँबाट कहाँबाट आउनुभयो, तिनपल्ट कि दुईपल्ट पनि होला जित्नुभयो है।
जित्नु।
उहाँ म कुर्सी बोकेर उसको लागि हिँड्ने मान्छे, तर मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, ठिकै छ, चिने पनि नचिने पनि केही छैन, होइन त है।
हो हो, ल हवस्, धन्यवाद। यसरी साँझ पख पनि आइराख्नु भएको छ पर्यटकहरू, आन्तरिक पर्यटकहरू नै हुनुहुन्छ उहाँहरू सायद, किनभने नजिकैदेखि नै यहाँ आइराख्नु भएको हो। र यो श्रम संस्कृति पार्क बनिसकेपछि चाहिँ यहाँ चहल पहल निकै राम्रो चहल पहल हुने गर्दछ। र यो बनेको यो संरचनाले पनि धेरैको ध्यान चाहिँ तानेको अवस्था छ। ल, खासमा मान्छे जलाउने भनेको चाहिँ उहाँले भन्नुभएको चाहिँ यो ठाउँ हो। यहाँनिर चाहिँ पहिले मान्छे जलाउने घाट